हेलो नमस्ते जोरले साथीहरू, आज चाहिँ हाम्रो घरमा बुँगुरको खुट्टाको अचार बनाउँदैछु साथीहरू। त्यही भएर अब म भिडियो राख्छु है साथीहरू, बुँगुरको अचार बनाउने। तर सुकेको खुर्सानी चाहिन्थ्यो, तर सुकेको खुर्सानी चाहिँ छैन साथीहरू। हरियो डल्ले खुर्सानी छ, त्यसले पिरो हुन्छ, कलर चाहिँ देखिँदैन होला। सुकेको खुर्सानी पनि छैन, आफूसँग जस्तो छ त्यस्तै बनाउँछु साथीहरू। कस्तो हुन्छ है त साथीहरू। हेलो साथीहरू, आज चाहिँ मैले बुँगुरको खुट्टा अचार बनाउनुको लागि पोल्दैछ है। बुँगुरको खुट्टाको अचार बनाउनुको लागि पोल्दैछ। किन मर्यो? मेरो कान्छा देवरले सुनेको छैन होला। खाना केटीले पनि के बोल्ने होइन? सुनेको छैन होला। खाना केटीले पनि के बोल्ने होइन? साथीहरू, अनि मेरो भाइले पिस गर्दै हुनुहुन्छ, मेरो कान्छा देउरले। हजुर, अचारको लागि हो यो चाहिँ। तर कस्तो मासु मासु है, मासु मासु रहेछ। यहाँ कान्छा छोरा अनुहार भर्खर उठेर बाँदर जस्तो भइरहेको छ।
दाउ
मम्मी हुनुहुन्छ। दाउ यहाँ चेपमा थियो। यहाँ म मासु भुट्दैछु साथीहरू। अनि दाउ यता थियो। कान्छा लिनु। मेरो भाइले पिस गर्दै हुनुहुन्छ। आमा नि कान्छा छोराले चिची टिप्दैछ। कान्छा देवरले पिस गर्दै हुनुहुन्छ साथीहरू।
बाटाङ तो आए नानी, बाटाङ कहाँ न प्राय बाटाङ। बाटाङ परेन कहाँ न प्राय भनेको।
तर तिनवटाको कति धेरै देखेको है मासु, आमामा तिनवटा खुट्टाको कति धेरै देखेको छ साथीहरू। ठुल्ठुलो रहेछ। ऊ त्यो चाहिँ अलिक सानो छ, अर्को दुइटा चाहिँ ठुल्ठुलो थियो। यता म मासु पकाउन आउँदै पनि छु साथीहरू। अचार मासु पनि बनाउँदैछु। रातो रातो हुन थालेछ साथीहरू। मासुको लागि यहाँ मसला पनि रेडी छ है साथीहरू। यो चाहिँ लसुन मात्रै हो, लसुन र अदुवा अनि मिट मसला छ, किन्नु पर्दैन त्यो चाहिँ साथीहरू। सिलौटा चाहिँ यस्तो छ, अलिक नराम्रो छ। पाक्दैछ बुँगुरको मासु अचेल। टमाटर राख्छु साथीहरू। अब टमाटर यहाँ भर्खर ल्याउनु भएको छ धोएर भाँडामा। मासुको लागि टमाटर राख्छु। ग्रेभी तरिकाको बनाउँछु। टमाटर चाहिँ धेरै चाहिन्छ ग्रेभी बनाउनुलाई, त्यही भएर साथीहरू। यो चाहिँ कर्कलको गाभा केलाइराखेको छु। मलाई बेसी त मनपर्छ, जहिले खानु मन लाग्छ, भइरहेको छ हाम्रो बारीमा, दिन कहिले हुँदैन। यहाँ हुँदैछ साथीहरू।
धोएर खुर्सानी ठुक अचार यत्तिको भयो। यसलाई चाहिँ खुर्सानी ठुक भन्छ है साथीहरू। खुर्सानी नै खुर्सानी हाल्छ अनि यस्तो हुन्छ। अब नुन हालेको छैन, नुन चाहिँ सरी छिट्टा लाग्यो के हो? हो छोरा, त्यस्तो नगर नि त नि। उसलाई छिट्टा लागेछ अनि रुयो छोरा चाहिँ। उसलाई छिट्टा लागेछ अनि रुयो छोरा चाहिँ। यत्तिको भयो साथीहरू खुर्सानी ठुक। अझै खुर्सानी रातो खुर्सानी हाल्नु भए ऊ हुन्थ्यो होला है। यत्तिको भयो। कस्तो बास्ना आएको छ साथीहरू।